प्रथम राणा प्रधानमन्त्री जङ्गबहादुरका पालामा जारी भएको मुलुकी ऐन 164 वर्षपछि विस्थापित गरी गत वर्ष जारी भएको नयाँ संहिताबद्ध कानुन आजदेखि लागू हुँदैछ। मुलुकी फौजदारी संहिता ऐन, मुलुकी देवानी संहिता ऐन, तिनलाई कार्यान्वयन गर्ने कार्यविधि संहिता र कसुर तथा सजाय निर्धारण गर्ने ऐन गरी पाँचवटा अलग अलग दस्तावेज आजदेखि कार्यान्वयन हुने गरी गत वर्ष जारी गरिएका थिए। यही कानुनमा नयाँ व्यवस्था के के छन् त?
विगतमा जीवनभर कैद बस्नुपर्ने कानुन थिएन। अब क्रूर यातना दिई वायुयान अपहरण गरी अपहरण वा शरीर बन्धक राखी हत्या गरेमा जेलमै मर्नुपर्नेछ। 6वटा अपराधमा यस्तो सजाय दिइनेछ। जन्मकैद भनिने सजायमा 5 वर्ष बढाई 25 वर्ष पुर्याइएको छ। व्यक्ति बेपत्ता पार्ने कार्यलाई पहिलोपल्ट कानुनले अपराध घोषणा गरेको छ। फौजदारी संहिताले कैद वा जरिमाना तोकिएको अभियुक्तले सामुदायिक सेवा रोजेर सजाय भुक्तान गर्न सक्ने व्यवस्था गरेको छ। राज्यको प्रतिनिधित्व गरेर खेलेका खेलाडीहरूले म्याच फिक्सिङ गरेमा 5 वर्ष कैद र 50,000 जरिमाना भुक्तान गर्नुपर्नेछ। यसअघि म्याच फिक्सिङलाई अपराध घोषणा नगरेको भन्दै अदालतले सागर थापा लगायत खेलाडीलाई सफाई दिएको थियो। अब मुद्दा चलाउँदा पनि विचार गर्नुपर्ने भएको छ। झुटा मुद्दा गरेको पाइएमा सरकारी वकिललाई 6 महिना कैद हुन सक्नेछ। धर्म परिवर्तन गराउनेलाई 5 वर्ष कैद र 50,000 जरिमाना हुनेछ। समाजमा विकृत रहेको दाइजो माग्ने वा लेनदेनको शर्त राखेको भेटिएमा 3 वर्ष कैद हुन सक्नेछ। चिकित्सकको लापरवाहीका कारण बिरामीको ज्यान गएमा 5 वर्ष र हेलचक्राई गरेको पाइएमा 3 वर्ष सजाय हुनेछ।
समय सापेक्ष आधुनिकीकरण र सर्वोच्च अदालतले आजसम्म बनाएका नजिरहरू विभिन्न मुद्दामा त्यो नजिरहरूलाई कानुनमा समावेश गर्नुपर्ने थियो, त्यस्ता नजिरहरू पनि समावेश गरिएको छ। नवीनतम अवधारणाहरूलाई पनि समावेश गरिएको छ। भनेपछि नजिर समावेश गरियो, नवीनतम आधारहरू समावेश गरियो, फौजदारी न्यायका सर्वमान्य सिद्धान्तहरू हुन्छन्, हैन, कानुन बमोजिम बाहेक कसैलाई सजाय नहुने कुराहरूलाई राखियो।
विवाह गर्दाको उमेर 20 वर्ष हुनुपर्ने व्यवस्थालाई निरन्तरता दिइएको छ। अब पुरुषले पनि सोझै अदालतमा गएर सम्बन्ध विच्छेदको निवेदन दिन सक्नेछ। यसअघि महिलालाई मात्र यो अधिकार थियो। पुरुषले कान्छी श्रीमती भित्राउन खोजे त्यो स्वतः खारेज मात्रै हुने छैन, नवदम्पति नै 1 देखि 5 वर्षसम्म जेल जानुपर्नेछ र कान्छीले अंश पनि पाउने छैनन्। कान्छीबाट जन्मिने सन्तानको हकमा भने कानुन मौन छ। त्यसैले कानुन कार्यान्वयनमा प्रशस्त जटिलता रहेको जानकार बताउँछन्।
मूलभूत मान्यताहरू, नागरिक हक अधिकारहरू, मौलिक हकका कुराहरू र जनताका आफ्ना चाहिँ चाहना र जनताका अधिकार प्रत्याभूत गरेका हक अधिकारहरूलाई कुण्ठित तुल्याउने प्रयास पनि कतैबाट हुन्छ भने त्यसलाई कसुर स्थापित गरेका छ।
बाबुआमालाई सन्तानले हेरचाह गर्नै पर्नेछ, तर अपुताली परेमा वंशनिकट हकवालाले नभई स्याहार गर्नेले सम्पत्ति पाउनेछन्। समाजकै पुनःसंरचना गर्ने ठानिएको इच्छापत्रको व्यवस्था भने अन्तिम अवस्थामा हटाइएकाले पैतृक सम्पत्ति सन्तानलाई बराबर बाँड्नुपर्ने व्यवस्था कायमै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ दीपक आचार्य, काठमाडौँ।